गुड मर्निङ साथीहरू, welcome to my Chemjong vlog. आज चाहिँ मलाई एकदम खुसी लागेको छ क्या। सधैँ मलाई यति मजाले निन्द्रा नलाग्ने, आज चाहिँ म मजाले सुतेँ है। सो म चाहिँ आज उठ्नु बित्तिकै म भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ म बिहानदेखि के के गर्छु त भन्दाखेरि चाहिँ म सबै भ्लगमा देखाउँछु कि। तर मेरो युट्युब च्यानललाई कसले सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। सो आज चाहिँ एकदम खुसी लागिरहेछ। सो म चाहिँ अब छु भने नि, अब उठिसकेपछि त ओछ्यान त मिलाउनै पर्यो साथीहरू। सो म चाहिँ ओछ्यान मिलाउन गइरहेको छु। सुतेर उठेपछि ओछ्यान मिलाउनु सबैभन्दा जरुरी छ साथीहरू। यति खुसी छु, यति खुसी छु कि यति मिठो निन्द्रा लागेको छ कि त्यो बिहानै बिउजेर पनि क्या ओभर मजाले म सुतेछु क्या। सो म चाहिँ आज एकदम खुसी छु ल। आज खुसी भएको उपलक्ष्यमा म एउटा दामी टिकटक बनाउँछु, किनभने आज मेरो फुल निन्द्रा पुग्यो। सपना पनि कस्तो दामी देखेँ क्या, आम्माम। तर सपनामा कस्तो क्या, मलाई एउटा सानो फुच्चीले कस्तो उयो नै भन्दिनँ ल, तर मैले त्यो फुच्चीलाई गएर कुटेको छु क्या सपनामा, गाएर ट्याम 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 दिएर। अबदेखि त्यस्तो नगर ल भनेको छु क्या मैले सपनामा। अनि त्यहाँदेखि उसको बाउ आमाले पनि त्यस्तो गर्नु हुँदैन आफूभन्दा ठुलोलाई। अनि सो खुसी छु, सपनामा पनि खुसी छु है फेरि। एकछिन है। घुम्टो तिम्रो लहटा लाज लाग्छ नहटा। यो चाहिँ साडी चोली पछ्यौरी लाउन मैले कसरी सिँगरामा लागि गेछ। सो यो चाहिँ मैले रमाइलो गरेको साथीहरू, अब हेर्न सक्नुहुनेछ। ड्यान ड्यान, मैले चाहिँ आफ्नो ओछ्यान चाहिँ यसरी मिलाइसकेको छु। यिनीहरूको दिमाग छैन, लुगा लगाएर यहाँ यिनीहरूले राख्छ क्या जहिले। यिनीहरूको लुगामा कुन्नि म के गरिदिन्छु हेर्नु नि। सो मैले चाहिँ रेडी गरिसकेको छु। आफू सुतिसकेपछि त ओछ्यान त क्लियर त गर्नु पऱ्यो नि त। अनि त्यस पछाडि अब के गर्छु भने अब म यसलाई सुई, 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 ड्यान, ड्यान। पिया, पिया, ओ पिया, पिया। पिया, पिया, ओ पिया, पिया। साथीहरू, अब सबैभन्दा सुरुमा चाहिँ मेरो यो जुत्ता, नयाँ जुत्ता साथीहरू क्या, यो एकदम नयाँ जुत्ता हो, तर फर्स्ट टाइमै यस्तो हिलोमा गयो कि यो है, हिलोमा लाएर उफ्रिनु पऱ्यो कि यो फर्स्ट टाइमै। मलाई यति माया लागेको छ। अस्तिको आउनु दिन बित्तिकै धुएको, राम्रो घाम नआएर सुकेको छैन क्या साथीहरू। अब आज चाहिँ सुक्छ कि भन्ने पूर्ण आशा। अझै पनि यो सेतो जुत्ता चाहिँ के डर लाग्छ भने टिकटिक लाग्छ क्या। पूर्ण आशामा चाहिँ छु, सुकिजाओस् प्रभु मेरो सेतो जुत्ता, बल्ल बल्ल किनेको जुत्ता। कहाँ गीत बज्दैछ हौ साथीहरू? अब म कालो देखाएको छ भने नि। ड्यान साथीहरू, अब चाहिँ म के गर्छु भने ब्रसको टुथपेस्ट सकेको छ कि, म अरूको चोर्छु ल।
भरे चाहिँ साँच्ची लिएर आउँछु क्या। साथीहरू, तपाईँ चाहिँ केले मुख धुनुहुन्छ? म चाहिँ यो निम साबुनले मुख धुन्छु, त्यही भएर मेरो फेस चम्किलो अनि गोरो त छैन, तर पनि चम्किलो छ। त्यही भएर तपाईँ पनि निम साबुनले मुख धुनु होला साथीहरू, एकदम राम्रो हुन्छ, एकदम मुलायम हुन्छ फेसलाई है। न मेरो फेस हेर्नु न त, चम्किलो किन छ? चम्किलो यो सबै यसले दिएर हो। ढाँटेको, ढाँटेको होइन, होइन, थाहा छैन। यो पनि बहिनीले लिएको हो क्या। लगाइदिन्छु, जे पनि लगाइदिन्छु फेसमा, जे भेट्छ त्यही लगाइदिन्छु। त्यस्तो म एउटै मात्रै युज गर्ने चाहिँ होइन, जे भेट्यो त्यही लगाइदिन्छु। आफूले लिएर होइन नि, फेरि बहिनीहरू लिएको चाहिँ फेरि छोड्दिनँ। जे पनि क्या, लुगादेखि लिएर सबै कुरा, तर मेरो चिज चाहिँ म दिँदिनँ। मैले नलगा भनेको कुरा चाहिँ म दिँदिनँ। दिदी हुनु पनि फाइदै साथीहरू। मैले भनेको चाहिँ अब यो नगर, यो नलगा भन्ने कुरा मेरो कपडाहरू म दिँदिनँ, अनि तिनीहरूको चाहिँ म लगाइदिइहाल्छु। बहिनी हो भनेको कसले टेर्छ त? त्यो पनि होइन, म पनि दिँदै नदिने चाहिँ होइन, तर कुनै कुनैहरू चाहिँ हुन्छ नि त होइन, यो नलगा है भन्ने कुरा चाहिँ लगाइदिँदैन। कहिलेकाहीँ चाहिँ लगाइदिँदो रहेछ अनि लुकेर हिँड्दो रहेछ क्या, अस्ति पो थाहा पाएको। अनि त्यहाँदेखि लुकेर हिँड्दो रहेछ अनि मेरो अगाडि नै आउँदैन साथीहरू। अस्ति मेरो पेन त्यसले त्यस्तो गर्दैछ। लाउनु पऱ्यो। साथी, मैले मुख धोइसकेँ। अब मुख धोइसकेपछि चाहिँ हो, पोचा लगाएको थिएँ, पोचा लगाएको पनि सुकेछ साथीहरू। अनि त्यहाँदेखि अब म सबैभन्दा सुरुमा के गर्छु भने नि, ओइ अम्मोमो खसेस है भनेर म यहाँ गुन्द्री बिछाउनेवालामा छु। गुन्द्रीमा त बिछाउनु पऱ्यो नि त, यहाँ खुट्टा पुसेर मात्रै खाटमा चढ्नु पर्छ। तातो त खाँदिनँ म, नर्मल तातो खान्छु। फेरि आजभोलिको यो कागतीमा रसै हुँदैन क्या। मेरो कागती पानी रेडी छ साथीहरू। अब म कागती पानी पिउन गइरहेको छु। ल, बसेँ ल अब चाहिँ। अनि तपाईँहरूको नयाँ नौलो खबर पनि सुनाउनु होला साथीहरू। कमेन्टमा यसो भनेर जानु होला। जसले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। भिडियो यति लामो भइसकेको छ, अब काट्दै काट्दै लागेको होला। अँ दिदी, जानुभयो त। सो साथीहरू, म भरे एकछिनमा चाहिँ अब देखाउँछु ल, पानी पिइसक्छ नि। एक्लै भए पनि खाना त पकाउनै पर्यो। अब खानु त मन लाग्दैन नि, तर पनि भरे भोक लाग्छ भनेर सो म चाहिँ खाना पकाउन गइरहेको छु।
साथीहरू, खाना चाहिँ बसाइसकेको छु। अब खाना पाकिन्जेलमा चाहिँ नि त मैले लुगाहरू धोएको थिएँ नि त, अनि अब लुगाहरूलाई जिन्दगी पनि के हो के हो, ए नमरिदान नगरी खाने त गाह्रो भएको छ साथीहरू, मलाई एकदम गाह्रो भएको छ साथीहरू, मलाई एकदम गाह्रो भएको छ। यस्तो भन्छ, तर आफ्नो आफ्नो दुःखलाई चाहिँ कहिले अगाडि देखाउनु हुँदैन अरे कि साथीहरू। म पहिले कस्तो थियो भने आफ्नो दुःखलाई अगाडि देखाउँथेँ होइन, त्यो झन् दुःखी भइँदो रहेछ क्या। त्यही भएर जति सक्दो आफ्नो दुःखलाई चाहिँ भित्र लुकाउन सिक्नु पर्दो रहेछ है साथी, भित्र लुकाउन सिक्नु पर्छ। बाहिर कुनै पनि हालतमा देखाउनु हुँदैन। बाहिर त हाँसेको देखाउने हो, नाचेको देखाउने हो, रमाइलो गरेको देखाउने हो साथीहरू। जति जे छ मनमै छ नि त। किनभने अब अरूलाई दुःख सुनाएर अब दुःखी हुँदैमा अरूले आफ्नो समस्याको समाधान त गरिदिने होइन साथीहरू, पक्कै पनि। जति जो सुख दुःख या जेसुकै होस् भोग्नु त आफैले पर्छ नि त। त्यही भएर म आफ्नो दुःख चाहिँ म देखाउन चाहन्न, चाहे घरमा खोले उमालेर किन खानु नपरोस् साथीहरू, देखाउँदिनँ नि त आफ्नो दुःख। यति कुरा चाहिँ जिन्दगीले सिकाएको छ मलाई। कमजोरी हुनु हुँदैन साथीहरू, के गर्नु, कमजोरी भइन्छ होला कति ठाउँमा, तर देखाउनु चाहिँ हुँदैन। कति मान्छे कति कति हुन्छ, कति आफ्नो दुःखमा रमाइदिने हुन्छ है, ए ठिक्क पऱ्यो भनिदिने मान्छेहरू कति हुन्छ हुन्छ क्या। त्यही भएर आफ्नो दुःखलाई देखाउनु हुँदैन, जति जे छ मनमै छ। म चाहिँ त्यसो गर्छु है साथीहरू। अनि अस्ति लुगा धोयो, यति धोइ पठाएछु भने नि यस्तै क्या साथीहरू, अब धोएपछि धुनै जान्दिनँ, जति दिएछ दिएको दिएको जागरिलो पऱ्यो कि के पऱ्यो पऱ्यो क्या। जागरिलो भन्नु त मिलेन, अल्छी नै छु। अब फोहोर पारेपछि त लुगा धुनु परिहाल्छ नि हौ, आफ्नो लुगा कसले धोइदिन्छ र। कस्तो हौ साथीहरू पनि बुझ्नै हुन्न क्या मेरो कुरा। भरे चाहिँ म टिकटक बनाउनेवालामा छु, किनभने म खुसी छु नि त आज। तपाईँहरूलाई म अघि भनिसकेको छु नि त। च्याट्ट रुमाल क्या माया घोप्टेको घोप्टेमा। ओ सिटी लाग्यो। अब खाना पनि पाक्ने बेला भयो। कुनै कुनै चाहिँ यो चाहिँ सुकेको छैन रहेछ साथीहरू। सो म चाहिँ यो सुकेको सुकेको चाहिँ उठाउ पखाल्छु, नसुकेको चाहिँ यो यहाँ राखिदिनु पऱ्यो। त्यो लुगा बाक्लो भएछ क्या, अब धेरै लुगा भएपछि बाक्लो भएपछि भन्छन् बुढा पाकाले। तपाईँहरू कस्तो हुनुहुन्छ हौ साथीहरू? सक्सको चाहिँ कति ख्याल गर्नुहुन्छ? आम्मा, म त एउटा सक्स किन्छु हराउँछ, फेरि अर्को किन्छु हराउँछ, फेरि अर्को हराउँछ। ला। हमसे पूछना बाबा हमसे पूछना।
लास्टै भन्दा पनि लास्टै जोगाएर लाउनुपर्छ। अब चाहिँ यो कपडा लाउँदिनँ, म साटेर राख्छु। त्यो भन्छु कि फेरि सजिलो पनि यही छ र लगाइहाल्नु पर्ने। ल कपडा लायो लायो, कोही टाइट हुन्छ, कोही के हुन्छ, यो चाहिँ ठिक्कको छ क्या, त्यही भएर म लाएर हिँडिहाल्छु। ल हेर, यो हाफ प्यान्टहरू त सबै पो भित्र परेर के खालको रहेछ है। अब चाहिँ धेरै नै सिटी लागेको, म मारेर आउँछु ल। मारेँ, सिटी मारेँ। सिटी मारेपछि के त है, म त एक्लै रमाउनु सिक्दैछु साथीहरू। साथीहरू पनि कोही छैन, बेला बखत भेट हुन्छ वर्षमा एकचोटि है, महिनामा एकचोटि, एक्लै नै हो म त। मान्छे भएपछि यस्तो हुनुपर्छ अरे कि चाहे सुखमा होस्, चाहे दुःखमा होस्, चाहे जस्तो सुकै अवस्थामा पनि नि खुसी हुनु चाहिँ छोड्नु, मतलब खुसी हुनु चाहिँ छोड्नु हुँदैन। सुखमा पनि खुसी हुने हो, दुःखमा पनि खुसी हुने हो। मान्छेको जिन्दगी मरिलानु के छ र, आज छ कि भोलि, आज भइन्छ भोलि हुने हो कि होइन, भोलिको दिन कसले देखेको हुँदैन साथीहरू। त्यही भएर जति सक्दो चाहिँ तपाईँहरूले जति सक्दो के अब आफू त्यो त आफूलाई थाहा हुन्छ है, त्यो मैले भन्नु पनि मिल्दैन। म चाहिँ जति सक्दो आजकै दिनमा रमाउने गर्दैछु क्या। कोही कोही बेला त टाउको दुख्छ, ए भगवान्, सोच्दा सोच्दा भोलिको दिन सोच्दा सोच्दा म बेहोसै हुन्छु क्या, टाउकै दुख्छ। तर पनि यसो सम्झिन्छु के त भोलिको दिन भइन्छ भइँदैन होइन। डेथ is unexpected क्या, सोधेर आउँदैन नि त। सो त्यही भएर जति सक्दो आजकै दिनमा म रमाउने कोसिस गर्छु। होला कति बेला के होला, कोही बेला के होला, तर पनि यसो सम्झिँदै गयो भने ए भन्ने हुन्छ नि त। सो भोलिको दिन देखा जाएगा क्या। अब मैले सबै लुगाहरू पल्टाइसकेँ, अनि अब मैले छुट्याउनु पर्ने हुन्छ घरमा बस्दा लाउने लुगा, तन्ना पर्दा एक ठाउँ, घरमा बस्ने लुगा एक ठाउँ। यो चाहिँ म अहिले लाउँछु। अनि यो मेरो नयाँ लुगा, म मेरो यो नयाँ लुगा चाहिँ म सुरुमै राख्छु, किनभने यो मेरो नयाँ लुगा हो। अनि यो मेरो घरमा बस्ने लुगा, यसलाई यहाँ राखिदिन्छु। ए यो पनि नयाँ लुगा, यता राखिदिन्छु। साथीहरू, अब चाहिँ म खाना गइरहेको छु। खाना पकाएको छु, सब्जी पकाएको छु। एक्लै त अब कस्तो बुझ्दैन क्या। अब जस्तै 12 बजिसक्यो होला अहिले, खानै पर्यो अलिकति, खाएँ ल। साथीहरू, यो कराईमा भात खानु चाहिँ ओभर मजा हुन्छ क्या, कस्तो मिठो हुन्छ क्या कराईमा भात खानु। अब म चाहिँ कराईमै भात खानु गइरहेको छु।
यो भ्लगमा मलाई देख्यो भने पनि माया लाग्छ होला क्या मान्छेहरूलाई, बिचरा एक्लै छ, एक्लै खान्छ, एक्लै बस्छ, हाँस पनि उठ्छ क्या। एक्लो पनि कति साह्रो एक्लो त हौ साथीहरू, म त छक्क पर्छु। केही छैन, मान्छे एक्लै पनि रमाउनु सिक्नुपर्छ अरे। सो म चाहिँ एक्लै पनि रमाउँदैछु। लिची साथीहरू, लिचीको सिजन छ नि त। भो मलाई चाहिँदैन। स्वार्थी साथीहरू चाहिँदैन। स्वार्थी साथीहरू भन्दा चाहिँ एक्लै नै ठिक हुन्छ है साथीहरू। ल तर म साथीहरू नै बनाउँदैन, किनभने छैन, अहिलेसम्म जति जे छ बच्चादेखिको त्यति मात्र हो। त्यहाँदेखि चाहिँ साथी हुँदैन, यस्तै हो। त्यही भएर एक्लै रमाउँछु, एक्लै खान्छु, एक्लै बस्छु। कसले के गर्छ हौ साथीहरू? साथीहरू, म चाहिँ रेडी भइसकेको छु। कस्तो हाँस उठी देखिरहेको छु क्या दुईपट्टि बाटेर। अनि अघि मैले भनेको थिएँ नि त, आज म एउटा टिकटक बनाउँछु भनेर। सो यो कपाल बाटेको देखेर थाहा पाइसक्नुभयो होला म कुन गीतमा चाहिँ टिकटक बनाउँदैछु भनेर। हेर्न नबिर्सनु होला। यो टिकटक चाहिँ म सर्ट भिडियोमा लाउँछु होला सायद। अनि अब लगाइनँ भने म मेरो टिकटक आइडीमा लाउँछु। टिकटक आइडी सुजित्रा लिम्बू चेम्जोङ छ, सो हेरिदिनु होला। साथीहरू, देख्न सक्नुहुनेछ, मैले चाहिँ टिकटक बनाएको, पसिनै पसिना भयो। गर्मी छ नि त, एउटा टिकटक चाहिँ बनाएँ। अब योभन्दा बढी चाहिँ टिकटक बनाउन सक्दिनँ साथीहरू। अघि चाहिँ कपाल बाटेको थिएँ नि त, कपाल बाटेको कति नराम्रो देखिँदो रहेछ। मैले चाहिँ कपाल छोडिदिएँ, अनि त्यही भएर एउटा टिकटक बनाइसकेको छु। हेरिदिनु होला मेरो टिकटकमा गएर। पसिना हेर्नु न, आम्मामा। कम्ता दुःख छ टिकटक बनाउनु, त्यही भएर टिकटक बनाएको मान्छेहरूको सबैको टिकटक चाहिँ लाइक गरिदिनुपर्छ है साथीहरू है। आमामामा, हेर त। ओह, ओह, ओह। ठिक छ, भेट्ने नै छौँ अहिले एकछिनमा। हेलो, अघि चाहिँ म टिकटक बनाएँ। टिकटक बनाइसकेर चाहिँ फिल्म हेर्दै थिएँ। फिल्म हेर्दै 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 ढल्केर ढल्केको ढल्केको भइसक्यो। अहिले लगभग 5 बज्यो होला। अनि त्यस्तै छ, यस्तै भयो मेरो आजको दिन भन्नुपर्छ साथीहरू। के त मरिलान के छ र साथीहरू, खायो बस्यो रहेछ त। तर जान्छु म एक दिन पक्कै पनि, म काम गर्नु जान्छु क्या। म यस्तरी चाहिँ म डिप्रेसन नै हुन्छु, म पागलै हुन्छु क्या साथीहरू। एक दिन म काम गर्नु जान्छु, काम पनि भेटिसकेको छु। सो साथीहरू, मेरो दिन चाहिँ आज यसरी नै बित्यो भन्नुपर्छ। जस्तै मेरो भिडियोलाई माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। बिस्तारै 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 म अपडेट हुँदै जान्छु, अपडेट हुँदै जान्छु। म योभन्दा राम्रो भिडियो बनाउँदै जाने कोसिस गर्नेछु है साथीहरू। अनि मैले भन्नु, अघि यो निस्केको यो पनि लाएँ, ओभर दुखिरहेछ। सो साथीहरू, हामी नेक्स्ट डे न्यू भ्लगका साथ भेट्ने नै छौँ भन्दै अहिलेको म मेरो भ्लग चाहिँ बाई बाई गरेर एन्ड गर्छु।